श्रीहरि श्रीहरि श्रीहरि। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ र अहिले माघ महिना स्वस्थानी माताको विशेष महिना रहेको छ र म केही दिनबाट स्वस्थानी माताको कथा श्रवण गराइरहेको छु। हजुरहरूले हाम्रो यो युट्युब च्यानललाई माया गरेर धेरैले सब्सक्राइब गर्नुभएको छ। जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र केही चिसो छ, म अहिले विराटनगरमा छु, केही जाडो छ र हजुरहरूका सामनेमा निरन्तर आउने प्रयासमा छु। र सर्वप्रथम यो स्वस्थानी माताको दिव्य लीलालाई वाचन श्रवण गर्नुभन्दा पहिले जसले यो स्वस्थानीको कथा मात्रै पनि व्रत लिन नसके पनि कथा मात्रै सुन्नुहुन्छ भने पनि उहाँहरूको परम कल्याण हुनेछ भनेर भनिएको छ। र सुन्नाले मात्रै पनि यो बेलुकाको समयमा, साँझको समयमा स्वस्थानी माताको कथा श्रवण गर्नाले मात्रै पनि मानवको कल्याण हुनेछ भनेर यही स्वस्थानीमा बताइएको छ। आज चतुर्थ अध्यायको कथा म हजुरहरूका सामनेमा राख्नेछु। त्योभन्दा पहिले हात जोडेर स्वस्थानी माताको प्रार्थना गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनिसकेपछि पुष्पाञ्जली चढाएर पुस्तकलाई ढोगिदिनुहोस्। अब आउनुहोस्, म आज चतुर्थ अध्यायको कथा श्रवण गराउनेछु। यसरी नै हजुरहरूलाई दैनिक रूपमा एक एक अध्यायको कथा म हजुरहरूलाई श्रवण गराइरहेको छु। र अब आज भने चतुर्थ अध्यायको कथा कुमारजी महाराजले जो बताउनु भएको हो, कुमारजी महाराजले जो आज्ञा गर्नुहुन्छ अगस्त्य मुनिलाई, यही कथा म हजुरहरूका सामनेमा विस्तारपूर्वक बताउनेछु। आज चतुर्थ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। यति भएपछि कन्यादानको दिन आइपुग्यो। अब भगवान विष्णु सतीदेवीलाई माग्न भनेर जानुभएको थियो र विष्णुलाई दिन, सतीदेवी विष्णुलाई दिने भनेर पक्का पक्की भइसकेपछि प्रजापतिले, दक्ष प्रजापतिले विष्णुलाई दिन्छु भनिसकेपछि भगवान शिवलाई भगवान विष्णुले भन्नुहुन्छ म जानेछु, त्यस पछाडि हजुर सन्यासको रूप धारण गरेर आउनुहोला, सन्यासी भएर भिक्षु भएर आउनुहोला भनेर अगाडिको अध्यायमा भन्नुभएको थियो। र यस पछाडि यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरे, विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सिनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला बितिसक्यो होला भन्ने सोचेर बर्बाद भयो क्यार भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घर पुगेर हे विष्णु मलाई भोक लागिरहेछ, भिक्षा नलिई कन्यादान दिए पनि लिए पनि श्राप गर्नुला भन्नुभयो। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले हे भिक्षुक मेरो लग्न बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। शिवजी कस्ता बेलामा आइपुग्नुभयो भने बिरेणीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाते। विष्णुका हातमा सुम्पन लागेको मौका थियो, त्यस्तो संयोग परियो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ता हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो। के गर्छेस्, तेरो काममा यस्तै कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्। पिर नगर, हामी छौँ तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, म धिक्कार रहेछु। अनि सती देवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाई। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसी साध्य छैन, आफ्नो घर जाउँ, घर पनि सम्झनुपर्छ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे माता, हे पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका अर्ती दिएर हामीलाई नबिर्से, आउँदै गरे भनी बिदा दिए र सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यास रूप महादेवका अगाडि लाग्दी भइन्। बीचबाटमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नटेकेकी, बुबा आमाका हातमा फुल जस्तो भई हुर्केर रहेकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवीले भनिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरी हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस्। यति भनी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दिँदैनन्, यस्तै सम्झे भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरे। हे प्रिय, हाम्रो घर त्यही हो, अब बल्ल आइपुग्यो भनी सुस्केर हाली हातले देखाउनुभयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली भएको घर सम्झे। धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले कस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परिल्याएको, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछे। घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र पङ्क्ति रहेको देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल पारी सन्यास रूप महादेव सुतेका ठाउँमा आएर गोडामुनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरह तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख पारी गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारामा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? सतीदेवी बडो सरल स्वभाविकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी कसै छकियौ, तिम्रो घर यो होइन, यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुभएको छ, स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गई गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो।
र सतीदेवीले हवस् भनी लिपिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई जगदीश्वर म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवभक्ति स्वरूपले रहे। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्याय। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्ता प्रकारले सतीदेवीको महादेवका साथमा विवाह भएको कथा आजको यस चतुर्थ अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो। भगवान महादेवका साथमा भगवती सतीदेवीको विवाह कुनै भगवान विष्णुले छल गर्नुभएको अथवा कपट भएको होइन, किनभनेदेखि सतीदेवीको विवाह जहिल्यै पनि महादेवकै साथमा हुन्छ। पार्वती भएर आउँदा होस् अथवा अरू कुनै रूपमा आउँदा होस्, माता सती आउनुहुन्छ जब जब त्यो तब तब भगवानका साथमा विवाह हुन्छ। भगवानकी अर्धाङ्गिनी हुनुहुन्छ माता सती। यही जानकारी यहाँ अगाडि गराइएको छ। अब भने भगवानलाई यो स्वस्थानी मातालाई फुल लिएर हात जोडेर अन्तिममा स्वस्थानी माताको ध्यान गरौँ र स्वस्थानी माताको जय जयकार गाउँ। जसले यो स्वस्थानीको कथा श्रवण गर्दछ उसका सारा दुःख दारिद्र्य र कष्टहरू नाश भएर जानेछन् भनेर भनिएको छ। अन्तिममा फुल लिएर हात जोड्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन नील दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयेतत्। पुष्पाञ्जली चढाइदिनुहोस् अनि सबैले शिर निहुराएर भगवती श्री स्वस्थानी माताका चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुनेछ र स्वस्थानी माताको जय जयकार गरौँ। स्वस्थानी माताको जय, भगवान भोले बाबाको जय, भगवान विष्णुको जय, महाकालीको जय, जय जय श्री राधे श्याम नमः पार्वतीपते हर हर महादेव शम्भो। भोलि फेरि यसै समयमा हजुरहरूका सामनेमा यही श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट पाँचौँ अध्याय लिएर हजुरहरूका सामनेमा उपस्थित हुने बाचाका साथसाथमा आज भने म यो श्री स्वस्थानी भगवतीको जुन कथा हो यसबाट म हजुरहरूका सामने ओझेल हुन चाहन्छु। श्रीहरि जय मनोकामना, जय स्वस्थानी माता, जय पाथिभरा माता।